इरान र अमेरिकाबीच युद्ध अन्त्यका लागि कूटनीतिक वार्ताहरू जारी रहँदा इरानले भने शत्रुको आक्रमणमा मारिएका आफ्ना पूर्व सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको हत्याको बदला लिने उद्घोष गरेको छ, त्यो पनि उनको अन्त्येष्टिको ठिक अघि। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले आफ्ना नेता खामेनीको रगतको बदला लिने घोषणा गरेको हो। यस विषयमा इरानी सञ्चार माध्यमले सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव मोहम्मद बाकर जालकदरको हस्ताक्षर रहेको विज्ञप्ति जारी गरेको छ, जसमा भनिएको छ, आयातोल्लाह अली खामेनीको रगतको बदला निश्चित रूपमा उनका हत्यारासँग लिइनेछ। मोहम्मद बाकरको यो सन्देश सामाजिक सञ्जाल प्लेटफर्म एक्समा जारी गरिएको छ। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका तत्कालीन सर्वोच्च नेता खामेनीको हत्या गरेका थिए, जुन दिन अमेरिका र इजरायलले इरानमा पहिलो आक्रमण गरेका थिए, जसमा खामेनी सहित इरानका धेरैजना शीर्ष अधिकारी तथा उनीहरूका परिवारका केही सदस्यहरू मारिएका थिए। बीबीसी फारसीका अनुसार अली खामेनीको अन्त्येष्टि समारोह यही जुलाई 4 देखि 8 सम्म तेहरान, कोम र मसहदमा आयोजना गरिनेछ। इराकका सहरहरू बगदाद, काजमिन, कर्बला र नजफमा पनि शोकसभाहरू आयोजना गरिनेछ। यसैबीच कतारको दोहामा अमेरिका र इरान अप्रत्यक्ष वार्तामा छन्। वार्ता सकारात्मक भएको दावी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका छन्, तर उनीहरू बीचको वार्ता हर्मुज जलमार्गकै विषयमा अड्किएको छ। इरानको आणविक कार्यक्रम, उसका सम्पत्ति फुकुवा गर्ने शर्त र 300 अर्ब डलरभन्दा बढीको लगानी भित्र्याउने लगायत समझदारी गर्नुपर्ने विभिन्न विषय भए पनि वार्ता हर्मुजबाट अघि बढ्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दोहामा अमेरिका र इरानबीच बुधबार वार्ता भएको थियो। अमेरिकी अनलाइन एक्सिएसका अनुसार दुई देशबीच अप्रत्यक्ष वार्ता भएको हो। यसको मध्यस्थता कतार र पाकिस्तानी अधिकारीहरूले गरेका थिए। वार्तामा हर्मुजको विषयमा दुई देशबीच अझै सहमति नजुटेको भनेर एक्सिएसले लेखेको छ। इरानले ओमानसँग मिलेर हर्मुज जलमार्गको सञ्चालनको व्यवस्था गर्ने र त्यहाँबाट आवजावत हुने जहाजहरूबाट शुल्क उठाउने शर्त राखेको छ। अमेरिकाले भने हर्मुजमा निर्बाध आवजावत हुनुपर्ने बताउँदै आएको छ। उनले सम्झौता पश्चात इरानले प्राप्त गर्ने लगानीको परिमाण हर्मुजबाट टोल उठाउने रकमभन्दा धेरै हुने भनेर सहमतिको प्रयास गरेको छ। त्यति मात्र होइन, अमेरिकी अधिकारीका अनुसार यदि सम्झौता अन्तर्गत प्रतिबन्ध हटाइयो भने इरानले तेल तथा अन्य स्रोतको स्वतन्त्र निर्यातबाट प्राप्त गर्ने आम्दानी हर्मुजमा शुल्क उठाएर हुने कमाइभन्दा सयौं गुणा बढी हुनेछ। हामीले इरानलाई ठूलो सोच्न आग्रह गरेका छौँ। प्रतिबन्ध हटेपछि उसले प्राप्त गर्ने आर्थिक अवसर जहाजबाट शुल्क उठाउने रणनीतिभन्दा धेरै लाभदायक हुनेछ, एक अमेरिकी अधिकारीले एक्सिएससँग भनेका छन्। यद्यपि वार्तामा सहभागी स्रोतहरूका अनुसार 2 साता अघि भएको प्रारम्भिक समझदारी एमओयूका कार्यान्वयन सम्बन्धी विषयमै अझै मतभेद कायम छ। यही कारण अन्तिम आणविक सम्झौताभन्दा प्रारम्भिक सहमतिले नै विफल हुने जोखिम बढिरहेको आकलन गरिएको छ। दुई देशबीच गत आइतबार हर्मुज क्षेत्रमा एक सातासम्म तनाव नबढाउने समझदारी भएको अमेरिकी पक्षले जनाएको छ। आउँदो सातासम्म मिसाइल आक्रमण नगरी शान्त वातावरणमा एमओयूका सबै पक्षमा काम गर्ने समझदारी बनेको छ। ती अधिकारीले भने, यदि उनीहरूले फेरि आक्रमण गरे भने अमेरिका अझ शक्तिशाली जवाफ दिइनेछ। इरानी उपविदेश मन्त्री काजेम घरीबाबादीले भने बुधबारको वार्तापछि अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता नभएको स्पष्ट पारेका छन्। उनका अनुसार सबै छलफल कतार र पाकिस्तानका मध्यस्थकर्ता मार्फत भएको हो। घरीबाबादीले एमओयू उल्लङ्घन सम्बन्धी विषय तत्काल समाधान गर्न आपतकालीन सञ्चार संयन्त्र स्थापना गर्ने सहमति भएको बताए। साथै कतारमा रोका गरिएको इरानको सम्पत्तिबाट आवश्यक मानवीय सामग्री खरिद गरेर इरान पठाउने विषयमा पनि छलफल भएको जानकारी दिए। यद्यपि कतारमा रोका गरिएको करिब 3 अर्ब डलर बराबरको इरानी सम्पत्ति प्रयोगबारे परस्पर मतभेद छ। क्षेत्रीय स्रोतहरूले मानवीय सामग्री खरिदका लागि उक्त रकम प्रयोग गर्ने समझदारी बनेको बताएका छन् भने अमेरिकी अधिकारीहरूले कुनै पनि रकम मुक्त नगरिएको दावी गरेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बताएका छन्। उनले भने, अमेरिकी प्राविधिक टोली इरान, कतारी तथा अन्य पक्षसँग बसेर वार्तालाई अघि बढाइरहेको छ। अहिले प्रारम्भिक चरणमै भए पनि छलफल राम्रो भइरहेको छ। राष्ट्रपति ट्रम्पले पनि बुधबार पत्रकारहरूसँग कुरा गर्दै इरानसँग धेरै राम्रो बैठक भएको र इरानको आणविक निशस्त्रीकरण राम्रोसँग अघि बढिरहेको दावी गरे। तर वार्तासँग परिचित स्रोतहरूका अनुसार यस चरणको प्राविधिक छलफलमा इरानको आणविक कार्यक्रमबारे ठोस छलफल नै भएको थिएन। भान्सले पनि उक्त विषयपछि मात्रै उठाइने बताएका छन्। वार्तामा अमेरिकी विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुशनरले कतारका प्रधानमन्त्री तथा अमीरसँग भेट गरेका थिए। हर्मुज जलमार्ग नै अहिले वार्ताको सबैभन्दा जटिल विषय बनेको छ।
विश्वको करिब पाँचौं हिस्सा तेल तथा तरलीकृत प्राकृतिक ग्यास यही मार्गबाट ओसार पसार हुने भएकाले यसको रणनीतिक महत्व अत्याधिक छ। इरानले ओमानसँग संयुक्त रूपमा जलडमरू मध्यको प्रशासन सञ्चालन गर्ने र 60 दिने अन्तरिम अवधिपछि जहाजसँग मार्ग शुल्क उठाउने अडान राखेको छ। तर अमेरिकाको भनाइमा हर्मुज अन्तर्राष्ट्रिय जलमार्ग भएकाले त्यस सम्बन्धी कुनै पनि नयाँ व्यवस्था खाडीका अन्य मुलुकहरूको सहमति बिना लागू हुन सक्दैन।